जानुन्। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
हजुर, यो चाहिँ कसले भन्नुभएको रहेछ? अब छाप्रोहरूमा बस्नु, झुपडीहरूमा बस्नु भनेर कसले आज्ञा गर्नुभएको? परम प्रभुले। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो छाप्रोहरूमा बस्नुपर्छ। अनि त्यो चाहिँ के हो? एउटा प्रभुको आज्ञा हो। अनि प्रभुको आज्ञा चाहिँ हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। भनेपछि अब प्रभुको आज्ञा पालन गर्नुपर्छ। यो छाप्रोको जीवन भन्दाखेरि चाहिँ मलाई एकदमै केमा चाहिँ लाग्छ भन्दा छाप्रोको जीवन प्रभुले बिताउनु भन्नुभएको छ। छाप्रोको जीवन सजिलो पनि हुन्छ होइन, सस्तो पनि पर्छ, सजिलो भित्काउनु पनि, पाल टाङ्नु पनि सजिलो, अनि धेरै समय र धेरै पैसा खर्च हुँदैन, हो कि होइन भन्नु त? तर अहिलेको समयमा हामीलाई विश्वासीहरूलाई कस्तो घर बनाउनु मन लाग्छ? छाप्रोमा बस्नु मन लाग्छ? कस्तो घर बनाउनु मन लाग्छ? पक्का के भन्नुहोस् न, किनभने मलाई पनि भएको हो, तपाईँहरूलाई मात्रै होइन कि, अप्ठ्यारो नमान्नु, अप्ठ्यारो नमान्नुहोस् के।
पक्की घर। पक्की घरमा गएको राम्रो।
मलाई पनि के भन्छ, मेरो समयमा म जवान हुँदाखेरि कस्तो लाग्थ्यो भने मेरो पनि घर होस्, ठुलो बिल्डिङ होस् होइन, के भन्छ, विश्वासीहरू त्यहाँनिर सेवा गर्नु आउँदा के अरे मेरो घर राम्रो बनिदियोस्। तर त्यो कङ्क्रिट घर बनाउनु कति खर्च लाग्छ थाहा छ? धेरै खर्च लाग्छ, समय धेरै बर्बाद हुन्छ। त्यति बेला हामी के, त्यो चाहिँ मेरो आफ्नो पर्सनल हो यहाँ होइन, मेरो आफ्नो पर्सनल के हो कुरा हो, किनकि प्रभुले हामीलाई छाप्रोहरूमा बस्नु भनेको छ, एउटा साधारण जीवन, सादा जीवनमा बस्नु भनेको छ। तर अहिलेको विश्वासी हामीलाई चाहिँ कस्तो लाग्छ? बिल्डिङ बनाएर, कङ्क्रिट घर बनाएर, ठुलो ठुलो घरहरू बनाएर होइन, मजाले सबै सुख सुविधा भएको घर बनाएर बस्नु मन लाग्छ। तर त्यति बनाउँदा ओर्दा के हामी सेवा जानु पाउँछौँ त? अब हामी यहाँनिर साधारण काम गरेर, साधारण घर छ भने हामीले साधारण काम गरेर सेवा आउने समय हामीसँग के हामीले मेन्टेन गर्नु सक्छौँ, हो कि होइन? मेन्टेन गर्नु सक्छ कि सक्दैन? तर मलाई चाहिँ कङ्क्रिटको घर बनाउनु मन लागेको छ, कङ्क्रिट बनाएर बसेपछि त कस्तो हुन्छ त, कस्तो लाग्छ त हामीलाई? हुन्छ, हामीलाई कङ्क्रिट बनाएर कङ्क्रिट घर बनाएपछि त हामीलाई टाइम सेवा गर्ने के हुँदैन, सेवा गर्ने टाइम हुँदैन, किनभने खर्च लाग्छ नि त त्यहाँनिर, हो कि होइन भन्नु त? खर्च लाग्छ। अनि त्यो के कङ्क्रिट बनाएपछि हाम्रोमा के हुन्छ, सेवा गर्ने टाइम हुँदैन, हामीलाई ओभर टाइम गर्नुपर्ने हुन्छ, खर्च ऋण लाग्छ हामीलाई। तर प्रभुले हामीलाई यहाँनिर लेवी 23:42 र 43 अनुसार हामीलाई प्रभुले हामीलाई पालको जीवनमा बस्नु भन्नुभएको छ, पालमा बस्नु भन्नुभएको छ। त्यसको अर्थ हो साधारण है। अनि तर हामीले यो वचनलाई चाहिँ बिर्सिराखेको रहेछौँ अहिलेको हामी यो समयमा होइन। त्यो कारणले गर्दा हामीलाई ठुलो ठुलो घर बनाउनु मन लागेको कारणले गर्दा के परमेश्वरको वचनलाई चाहिँ के भुलिरहेको अवस्थामा गर्दाखेरि हामीले धेरै पैसा कमाउने के हुन्छ, के आउँछ, इच्छा आउँछ धेरै पैसा कमाउने, धेरै पैसा। अब काम गर्नु मन लाग्छ, विदेश आएर काम गर्नु मन लाग्छ, विदेश आयो काम गर्यो, काम गरेपछि अब ठुलो घर जग्गा किन्नु मन लाग्छ, जग्गा किनेपछि त्यहाँनिर ठुलो घर बनाउनु मन लाग्छ। तर त्यो टाइममा हामीलाई आफ्नो स्यालेरी पुग्दैन, अनि ठुल्ठुलो घर बनाउनुको लागि हामीलाई के धेरै खर्च लाग्छ, डबल काम गर्नु मन लाग्छ, यता पनि काम गर्नु मन लाग्छ, त्यहाँनिर डबल काम गरेपछि हाम्रो प्रभुलाई के गर्नु पुग्दैन, हाम्रो समय के समय दिनु पुग्दैन। त्यो म के भन्छ त्यो हामी सब प्राय हामी परदेशमा बस्ने विश्वासी हामी प्राय नै हामी त्यस्तो सोच्छौँ होइन। तर है प्रभुले चाहिँ हामीलाई पहिल्यै लेवीको पुस्तकमा नै हामीलाई पालमा बस्नु भनेर आज्ञा पालन गर्नुभएको छ होइन। अनि त्यहाँदेखि त्यो प्रभुलाई थाहा छ यिनीहरूलाई राम्रो घर बनाएर बस भन्यो भने के हुन्छ, हाम्रो समय बर्बाद हुन्छ, हामी प्रभुको आज्ञादेखि के हुन्छु, टाढो हुन्छु। त्यो कारणले गर्दाखेरि अहिलेसम्म हामीले है प्रभुको यो वचनलाई चाहिँ जानेको छैनौँ, बुझेको छैनौँ भने चाहिँ तपाईँहरूले टिक मार्क लगाएर अथवा सधैँ म भन्छु तपाईँहरूलाई के राख्नु भन्छु, बाइबलसँग के पो राख्नु भन्छु दिदीबहिनीको सेवामा, के पो हजुर अलि जोडले भन्नु त, Note copy अनि पेन।
Not copy.
त्यो कारणले गर्दा चाहिँ हामीलाई के हुन्छ, सजिलो हुन्छ हामी आत्मामा बढ्नुको लागि। किनभने हामी सुनेर एकछिनबाट बिर्सेपछि चाहिँ हामी कस्तो खालको हुन्छौँ भने नि, दोस्रो तिमोथी 3:7 पढाइदिनु त। दोस्रो तिमोथी 3:7 पढ्दाखेरि स्पष्ट पढ्ने दिदीबहिनीले मजाले स्पष्ट प्रकारले पढेर सुनाइदिनुहोस् ल मलाई एकपल्ट। मैले किन नोट गरेर प्रभुको आज्ञालाई चाहिँ बताएको सेवामा पाएको आशिषलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ त्यो नोट गरेर राखेपछि त्यसलाई पालन गर्नुपर्छ है। त्यत्तिकै आज त्यत्तिकै छोड्ने सुन्ने हो अरे, म सेवामा गएको, सेवामा त गएँ, तर त्यसलाई आज्ञा पालन गरेन भने चाहिँ हामी फाइदा छैन। त्यो कारणले गर्दा दोस्रो तिमोथी 3:7 पढाइदिनु त, जसले पाउनुभयो।
जुन स्त्रीले सिक्न त धेरै सिक्छिन्, तर सत्यको ज्ञानमा कहिले आइपुग्न सक्दैनन्।
हजुर हजुर है। मूर्ख स्त्रीले चाहिँ सधैँ सिक्छ, सधैँ सेवामा पनि आउँछ है, तर के हुँदैन रे? लास्ट पढ्नु त।
आइपुग्न सक्दैनन्, कहिले आइपुग्न सक्दैनन्।
तर ज्ञानमा आउनु सक्दैन भनेको चाहिँ परमेश्वरको के आज्ञा गर्नुभएको छ प्रभुले, त्यो आज्ञा पालन गर्नु सक्दैन भन्नुभएको है। बुझ्नुभयो? हामीले के गर्छौँ? सेवा गर्छौँ, तर हामी के गरिरहेको हुन्छौँ सेवा पछाडि? परमेश्वरको वचनको के विरोध हैन, परमेश्वरको वचनलाई उल्टा है। तर हामी त्यस्तो हुनु हुँदैन। प्रभुले सबै कुरा लेखिदिनु भएको छ। हामी वचनमा जे लेखेको छ हामीले के गर्नुपर्छ? आज्ञा पालन गर्नु सिक्नुपर्छ। 100% हामी सक्छ भन्ने छैन कुनै पनि हैन। तर हामीले के गर्नुपर्छ? प्रार्थना गरेर के गर्ने कुरा के गर्नुपर्छ? सिक्नुपर्छ। हामीले सिक्नु सक्नुपर्छ। ए प्रभुको वचन यो आयो, यो वचनमा यो लेखेको रहेछ भनेर टक्कै टिकमा गरेर राख्ने, अनि त्यसलाई के गर्ने? प्रार्थना गर्ने। प्रभुको वचन अनुसार यो रहेछ, अब मैले यो गर्नुपर्ने रहेछ। तब के हुन्छ हाम्रो प्रभु? तब प्रभुले हाम्रो बाहिरीको हृदय, बाहिरीको अनुहार हेर्नुहुन्छ कि भित्रको हृदय हेर्नुहुन्छ हाम्रो प्रभुले? भित्रको। त्यो कारणले गर्दाखेरि बाहिर जस्तो सुकै राम्रो होस्, तर हाम्रो भित्र चाहिँ परमेश्वरको आज्ञा पालनमा हामी छैन भने त्यो प्रभुको दृष्टिमा के हो? अनज्ञाकारी हो। त्यो बाहिर देखाउटी मात्रै होइन, तर हामी भित्र पनि प्रभुको आज्ञालाई चाहिँ बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ। त्यसैको लागि हाम्रो के हो? सङ्गति हो है। त्यो कारणले गर्दा प्रभुले हामीलाई छाप्रोहरूमा बस्नु भन्नुभएको। यो लास्टमा 43 लास्ट पद पढिदिनु त। यही 43, लेवी 23 43 लास्ट पद, लेवी 43 लास्ट पद पढिदिनु त।
44। अनि
लेवी 23 43 23, लेवी 23 43 लास्ट पद। म 43 मात्रै भनेको रहेछु। लेवी 23 माफ गर्नु होला, लेवी 23 43 लास्ट पद।
तिमीहरूका पुस्ताहरूले जानुन्, म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
हजुर, हामी प्रभुको वचन त कसले जान्नुपर्छ? पुस्ता पुस्तासम्म जान्नुपर्छ। अनि कसले भन्नुभएको यो? कसले? परमेश्वरले। उहिलेको बाजेहरूले जानेर हुन्छ? आज आएर चाहिँ हामीले चाहिँ अहिलेको जमाना अनुसार जिएर हुन्छ? प्रभुको छोरीहरू भएपछि हुँदैन। अब के रहेछ प्रभुले के भन्नुभएको छ? यो कुरा चाहिँ पुस्ता, तिमीहरूका पुस्ता पुस्ताले जान्नु भनेको चाहिँ हाम्रो छोराछोरीले पनि जान्नुपर्छ, हाम्रो नाता नातिनीले पनि जान्नुपर्छ। अब हाम्रो काम के हो? प्रभुको जानेको काम सिकाउने काम हो। अहिलेको जमाना अनुसार चल्छ भनेर हुन्छ? प्रभुको आज्ञाको चाहिँ विरुद्ध गरेर हुन्छ? हामी सेवामा त आउनु त आउँछौँ, हामी सेवा त गर्छौँ, त्यो स्त्री मूर्ख स्त्री जस्तै सिक्नु त सधैँ सिक्छ, तर ज्ञानमा चाहिँ आइपुग्दैन। त्यो हुनु भएन अहिलेको समयमा है। जो चाहिँ त्यो कुरा चाहिँ यहाँ मात्र होइन, संसारभरि भइरहेको छ। किनभने हामीलाई प्रभुको सेवा गरेको जस्तो त गर्ने, तर हामी स्वर्गमा चाहिँ पुग्नु सक्दैन भनेको, ज्ञानमा आइपुग्दैन भनेको, बुझ्नुभयो? हामी यहाँ शरीरको लागि मात्रै हो, संसारमा भइन्जेल मात्रै के भन्छ सिकेको जस्तो हुने, तर हामी के हुँदैन, अन्तमा गएर प्रभुको आगमनमा के हुँदैन,
उठाइनु
उठाइँदैन। हाम्रो काम के हो? विश्वासलाई जगाएर राखेर प्रभु आउँदाखेरि हामी के हो, उठाइनु पर्ने होइन।
उठाइनु
त्यो कारणले गर्दा अब हामीले फेरि अर्को तर हामी यहाँनिर हामी विश्वासी छोरीहरू पनि छ, यस्तो छोरीहरू छ जो सधैँभरि कहाँभित्र बस्थ्यो? पालको जीवनमा बस्थ्यो। सधैँभरि के गर्थ्यो?
पालको जीवनमा
पालको जीवनमा बसेर आज्ञाकारी भएर बस्थ्यो। कस्तो बेलामा? गर्मीको समयमा पनि, समस्या भएको बेलामा पनि के गर्थ्यो? पालभित्र बस्थ्यो। उहाँलाई प्रभुले आदर दिनुभएको छ होइन। त हामीले अघि पढेर गयौँ उत्पत्ति 18:9 उत्पत्ति 18:9 पढिदिनुहोस् त।
अनि उहाँहरूले उनलाई भन्नुभयो, तिम्री पत्नी सारा कहाँ छिन्? अनि उनले भने, हेर्नुहोस्, तिनी पालभित्र छिन्।
हजुर है। अनि उहाँले उनलाई भन्नुभयो, तिम्री पत्नी सारा कहाँ छिन्? यो चाहिँ उत्पत्ति 18:9 पढ्नुहुँदा त्यहाँनिर भेट्नेछ। अनि उनले भने, हेर्नुहोस् तिनी पालभित्र छिन्। कति मजा उसलाई, कति खुसी है। पाल, प्रभुको आज्ञा पालनभित्र कहाँ हो? कहाँभित्र?
पालभित्र।
प्रभुको आज्ञा पालनभित्र, मण्डलीभित्र, के हो? आज्ञाकारितामा, नम्रतामा, प्रार्थनाको जीवनमा के हामीलाई परमेश्वरले सोद्धाखेरि अथवा कसै मान्छेले सोद्धाखेरि हाम्रो दिदी बहिनी के भन्छ, कुवेतमा कति कल आउँछ हामीलाई होइन, के भन्छ, कुवेतमा छ मेरो यस्तो दिदी बहिनीहरू, के सेवा आउँदैछ, के आज्ञा पालनमा छ, के कसरी सेवा गर्दैछ, कतिवटा कुराहरू आउँछ होइन, सोधिराख्नुहुन्छ जो चाहिँ उहाँहरू उता आफ्नै मण्डलीमा सेवा गरिराख्नु भएको हुन्छ। अनि आफन्तहरूले है, उहाँको चिनेको जानेकोहरूले सोधिराख्नु भएको हुन्छ। त्यस्तै अब उनीहरूको पनि हृदयमा प्रभुको जन हो नि त। त्यति बेला के हामी आज्ञाकारिताभित्र छौँ, त्यो सबैभन्दा ठुलो कुरा हो कि होइन भन्नु त? किनकि उनीहरूलाई पनि सोध्नु मन लागेको, प्रभु बोलेको हो नि त, प्रभुको जनले सोधेको कुरा के हो, प्रभु बोल्नु भएको हो नि त। कस्तो खालको हुनुपर्छ हामी मण्डलीभित्र?
आज्ञाकारी।
आज्ञाकारितामा बसेको, नम्रतामा बसेको, प्रार्थनाको जीवन भएको होइन, राम्रोसँगले सधैँभरि प्रभुकै कुरामा लाग्ने होइन। फेरि हामी दिदीबहिनीहरूलाई अलिकति पैसा कमाउनु थाल्यो, अलिकति ज्ञानमा अरूभन्दा अलिकति ज्यादा पढेको छौँ हामी, अलिकति अरूभन्दा सम्पन्न छौँ, हामीलाई फेरि घमण्ड आइहाल्छ होइन। तर त्यो घमण्ड पनि के हुनु भएन हामी दिदीबहिनीमा, त्यो घमण्ड पनि हुनु भएन। त्यो पनि एउटा गवाही हो दिदीबहिनीको। परमेश्वरले सोद्धाखेरि पालभित्रको जीवन घमण्ड बिनाको, किनकि प्रभुले के भन्नुभएको छ हामीलाई, के दिदीबहिनी कस्तो खालको हुनु पर्यो, कस्तो खालको पालभित्रको जीवन।
पालभित्र
अनि अझै वचनमा प्रभुले भन्नुभएको छ, चुपचापसँग कस्तो हुने, मण्डलीमा कस्तो प्रकारले बस्ने, अधीनतामा।
अधीनतामा।
हामी अधीनतामा बस्नु दिदीबहिनीको सबैभन्दा ठुलो आशिषको कुरा हो, किनकि हामी दिदीबहिनी अधीनतामा बस्नु सक्दिनँ नि त हामीलाई होइन, हामीलाई घमण्ड आइहाल्छ, हो कि होइन भन्नु त? हामी अधीनतामा बस्नु सक्दैनौँ। प्रार्थना अब कुवेतमा आएको हामी छोरी मान्छेहरू छौँ, हामी प्रायः हामी सबैले आफू आफू काम गरेर खान्छौँ होइन। कसैले आएर प्याट्टै करायो भने कसै दिदीबहिनी चुप लागेर प्रार्थना गरेर बस्छ? बस्छ कसै? हामी अटोमेटिक अहिले पहिला जस्तो थियौँ, पहिला ब्याकमा हामीले जब घरमा थियौँ त्योभन्दा के भएको छौँ अब अहिले आएर, किनभने म आफै भएको नि त, त्यो कारणले गर्दा मलाई थाहा छ नि त, म त्यो एक्सपिरियन्समा गइसकेको छु नि त। म कसैलाई पनि त्यो सहने, अनि घुँडामा आएर प्रभुले के सहनु भनेको छ, हामी दिदीबहिनीलाई मण्डलीमा नबोल्नु, बेसी पतर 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 नहुनु, आज्ञाकारितामा, नम्रतामा, प्रार्थनामा होइन, मण्डलीभित्र मण्डलीको आज्ञाकारितामा बस्नु भन्नुभएको छ भने के हामी कुवेतमा आएपछि हामी त्यो आज्ञाकारितामा बस्नु सक्छौँ? गाह्रै पर्छ, हो कि होइन भन्नु त? 100% म सक्छु भन्नु सक्दैन। हामीलाई रिस उठ्यो कसैले काम गर्ने ठाउँमा, इभन काम गर्ने ठाउँमा कसैले के भनिहाल्यो भने यो किन यस्तो गरेको भने आफूले काम गरिरहेको ठाउँमा भन्यो भने जब फर्काउनु मन लागिहाल्छ, हो कि होइन भन्नु त? सेवामा पनि कसैले यसो आफूलाई चित्त पुगेन भने हामीलाई के गर्नु मन लागिहाल्छ, त्यसको ब्याग दिइहाल्नु मन लाग्छ। तर हामीलाई चाहिँ प्रभुले के भन्नुभएको छ, सारा जस्तै के को जीवन, पालको जीवन हामीलाई बस्नु भन्नु। त्यो कारणले गर्दा सधैँभरि पालमा बस्थ्यो सारा। अनि यसकै यो 18कै उत्पत्ति 18कै 1लाई पढिदिनुहोस् त
अनि माम्रेका फलाटका रुखहरूनिर परमप्रभु अब्राहाम कहाँ देखा पर्नुभयो, जब उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए।
हजुर। अनि त्यहाँनिर चाहिँ परमप्रभु है माम्रेको मैदाननिर परमप्रभु अब्राहम कहाँ देखा पर्नुहुँदा त्यहाँनिर के उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेको थियो। त्यति बेला के थिएछ त्यो पालमा? पालमा के थियो? गर्मी। गर्मीको अर्थ के हो? गर्मीको अर्थ के हो? दुःख, सङ्कष्ट, हो कि होइन भन्नु त? हामीलाई पनि यहाँ हुन्छ नि त, हो कि होइन भन्नु त? यहाँ कुवेतमा कति दुःख छ। कसै मान्छेले कुवेत जाउँ न जाउँ, कति राम्रो त्यहाँनिर भनेर भनेको चाहिँ मैले हत्तापत्ता पाइनँ। सङ्गति छ चाहिँ भन्छ, हो होइन, सङ्गति छ, सङ्गति चाहिँ जानु ठिक छ त्यो चाहिँ भन्छ। तर मैले अहिलेसम्म मलाई मान्छेहरूले कहाँ जाऊ भनेको सुने, मलाई भनेको मान्छेले त्यो कुवेतमा किन बस्छ, जानु नि अमेरिका, क्यानाडा, अस्ट्रेलिया जानु नि भनेको, मलाई नै भनेको।
तर पनि यहाँनिर के रहेछ, अहिले वचन पढ्दै पढ्दै आउँछु नि, वचन पढ्दै पढ्दै आउँदाखेरि मलाई लाग्छ यहाँनिर कुवेतमा प्रभुले हामीलाई राख्नुको के हो, अर्कै उद्देश्य छ। किनभने हाम्रो जीवन के हो, यहाँ कुवेतमा गल्फ कन्ट्रीमा गर्मीमा बस्नुको अर्थ के हो, हाम्रो जीवन के रहेछ, पालको जीवन।
पालको जीवन।
पालको जीवनमा के छ, प्रभुको के इच्छा हो, पालको जीवन बिताउने, अधीनतामा बस्ने, त्यो कारणले त। तर यदि उनीहरूले अरू मान्छेले भनेको जस्तै म चाहिँ क्यानाडा, अस्ट्रेलिया, अमेरिका गएको भएदेखि म पाल बनाएर बस्न सक्छु, त्यहाँ त आफ्नै नागरिकता हुन्छ, हो कि होइन, आफ्नै कङ्क्रिट घर हुन्छ त्यहाँ त, हो कि होइन भन्नु त, आफ्नै ब्याङ्क ब्यालेन्स हुन्छ त्यहाँ त, उनीहरूको आफ्नै इज्जत छ त्यहाँनिर। तर अहिले वचन पढ्दै जाँदाखेरि त्यति बेला पनि मलाई रिस उठ्थ्यो मेरो आफ्नै हस्बेन्डलाई। यहाँ तपाईँले यहाँनिर अहिले प्रभुको दास डोलसिंहलाई तपाईँले सोध्नु सक्नुहुन्छ, मैले कतिचोटि भने हामी पनि कता जाउँ, जाउँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा, किनभने हामी यहाँ आएको त कति वर्ष, 20 वर्ष नागिसक्यो नि त होइन। जाउँ न हामी, किन यहाँ कुवेतमा बस्ने, यस्तो गर्मीमा, आफू म गर्मीमा बस्नु नसक्ने मान्छे भएको कारणले गर्दाखेरि म अलिकति पनि गर्मी भने म पुरा छटपटिन्छु, त्यस्तो खालको मान्छे भएको कारणले गर्दा मैले कति भनेको, तर उहाँ चाहिँ साँच्चै प्रभुले चुन्नुभएको दास भएको कारणले गर्दा प्रभुको इच्छा जहाँ छ हामी त्यहाँ बस्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले मलाई सिकाउनु भयो है। त्यो कारणले गर्दा उहाँले सिकाउनु भयो। अनि उहाँ त अब सिधा साधारण सादा मान्छे, प्रभुको दास भएको कारणले गर्दा सिधा सादा साधारण मान्छे भएको कारणले गर्दा उहाँप्रति मलाई रिस उठ्थ्यो क्या, किनभने मेरो मनमा त त्यो दुष्ट थियो नि त, हो कि दुष्टले उचालेको होइन त मलाई त्यहाँ। किन भन्दा चाहिँ म त्यहाँ गएर के गर्छु त, कङ्क्रिट घर बनाउँछु त्यहाँ गएर, म पाल्नु बस्नु सक्दिनँ नि त, अब म त्यहाँ फ्री देश हो नि त, हो कि होइन भन्नु त, हो कि होइन, त्यहाँ त फ्री हो, कसैले केही भन्नु हुँदैन। तिमीले मलाई के कसै दिदी बहिनी तपाईँहरूले मलाई के भन्छ केही कुरा भनिहाल्यो भने मैले त केस हालेर पनि है मलाई यस्तो भन्यो भनेर केस हालेर के गर्नु सक्ने देश हो त्यो, मुद्दा लडेर जित्ने देश हो त्यो। तर प्रभुले हामीलाई के भन्नुभएको छ, अरूले जेसुकै भनोस्, अरूले कराओस्, अरूले थिचोस्, तर हामी के गर्ने ठाउँ हो यो देश हो, के भन्छ रिस उठेको बेलामा पनि हाँस्नुपर्ने देश चाहिँ परदेश हो, यो कुवेत हो, हो कि होइन भन्नु त। त्यस्तो ठाउँमा प्रभुले राख्नुभएको। अनि अहिले आएर म के दिन्छु प्रभुलाई, प्रभुले कुवेतमा राख्नुभएको, गल्फ कन्ट्रीमा राख्नुभएको, गर्मी ठाउँमा राख्नुभएको, सबैले थिच्ने देश होइन, एउटा के अरे पालको जीवन बिताउनु पर्ने देशमा राख्नुभयो। तर पनि के रहेछ यो प्रभुको त आज्ञा रहेछ, हो कि होइन भने अहिले आएर मैले प्रभुलाई के दिनु सक्छु, धन्यवाद दिन सक्छु। अनि हामी यहाँ आएर यदि हामी यसरी दिदीबहिनीको कपडा यसरी हामीले दिदीबहिनी जस्तै सुहाउँदिलो दिदीबहिनीले लाउने कपडा लाउनुपर्छ भन्दा पनि हामी आएर हुन्छ प्रभुको वचन अनुसार भनेर भन्नु सक्छु नि त, किनकि यो देशमै सबैले कपडा सबै के गरेको हुन्छ, यो देशमा कपडा दिदीबहिनीले यहाँको कानुन सबै छोप्नुपर्ने कानुन हो।
छोपेको
मैले गएर अमेरिकामा, अस्ट्रेलियामा गएर मैले मण्डलीमा प्रभुको आज्ञा पालन मैले पुरै सिकाएँ भने मलाई के हुन्छ, मलाई के हुन्छ उल्टा, लु भन्नु त, मलाई दोष आउँछ, मलाई केस लाग्छ, मैले के गर्नुपर्ने हुन्छ, मुद्दा लड्नुपर्ने हुन्छ। तर यो देशमा त प्रभुको आज्ञाकारी, बाहिरको मुस्लिमहरूले पनि आज्ञा पालन गरिरहेको हुन्छ, कपाल बाँधेर कपडा कपर गरेर उनीहरूले हिँड्नुपर्ने देश हो, कानुन त्यस्तो कानुन भएको देश हो। भनेपछि हामी पनि है अन्य जातिलाई हेरेर पनि, तर प्रभुको वचनलाई हेरेर होइन हामी पनि त प्रभुको आज्ञा पालन गर्नुपर्ने रहेछ भन्ने त आउँछ नि त। तर म फ्री देशमा गयो भने, कङ्क्रिटको घर बनाउने जग्गामा गयो भने म आज्ञा पालनमा बस्नु सक्दिनँ। हुनु त त्यहाँनिर अब कति आज्ञा पालनमा छन् होइन, तर पनि यहाँनिर चाहिँ मण्डलीमा चाहिँ मेरो इच्छा चाहिँ के हो भने सबैजना हामी कपर्नौममा भएको विश्वासी चाहिँ के हुनुपर्छ, के हुनुपर्छ, तयारी भएर प्रभुमा उठ्नुपर्छ।
तयारीको जीवन।
अहिलेको समयमा आफ्नो हृदयमा भयो भने त हामी सकिहाल्यो भन्ने कुरा चाहिँ छैन। प्रभुले कहिले भन्नुभएको छैन, आज्ञा चाहिँ पालन गरेकै हुनुपर्छ, प्रभुको वचन अनुसार चाहिँ हिँड्ने कोसिस चाहिँ गरेको हुनुपर्छ है। त्यो चाहिँ गर्मीमा, अनि गर्मी त्यो सेम यहाँनिर अहिले अब्राहमलाई जस्तो जस्तो आशिषहरू आज्ञा गर्नुभएको छ, जस्तो जस्तो हुँदै गएको छ, हामी यो गल्फ कन्ट्रीमा हुने विश्वासीहरूको जीवन पनि त्यस्तै त्यस्तै हुँदै गएको छ, हो कि होइन भन्नु त। पालमा बस्नु भनेको त हाम्रो जीवन पाल हो, यहाँ हामी घर बनाएर बस्नु सक्छ गल्फ कन्ट्रीमा, आफ्नो घर जग्गा बस्नु पाउँदैन पनि, किन पालको जीवन दिनुभएको छ प्रभुले। हामी प्रभुको इच्छा हो यो हामीलाई के गर्नुको लागि, बनाउनुको लागि प्रभुको इच्छा हो हामी बनिने, नम्रतामा आउने, आज्ञाकारितामा आउने, गर्मीमा पनि है। त्यो कारणले गर्दा हामीलाई प्रभुले यो ठाउँमा राख्नुभएको। त्यो कारणले गर्दा 2देखि त्यहाँनिर प्रभु आउनु हुँदाखेरि चाहिँ प्रभुले पालको जीवनमा भेट्दा हामी पनि कफरनहुम कुवेतमा छौँ, प्रभु आउनु हुँदा कस्तो हुनुपर्छ, हामी पनि यस्तै आज्ञाकारितामा पालभित्र। ए मनिषा कहाँनिर छस् भन्दाखेरि प्रभुले सोद्धा कहाँ हुनु पर्यो जीवन, उसको जीवन पालमा। एस्तर कहाँनिर छस् भन्दा कहाँ हुनु पर्यो? पालमा। प्रिस्किला कहाँनिर छस् भन्दा कहाँ हुनु पर्यो? त्यसरी प्रत्येक दिदीबहिनीको आवाज प्रभुले कहाँ छस् भन्दाखेरि हामी हाम्रो जीवन पालभित्र आज्ञाकारितामा, नम्रतामा है हामी हुनु पर्यो। तर हामी संसारको मान्छे जस्तै अलिकति हामी है नेपालभन्दा यहाँ आएर हामी काम गर्नु थाल्यौँ, अब मेरो हात के स्यालेरी छ भनेर प्रभुको वचन, प्रभुको दास, प्रभुको जनहरूको हामीले के चाहिँ गर्नु हुँदैन, विरोध गर्दै सिक्नु। त्यो मूर्ख स्त्री चाहिँ हामी हुनु भएन। जो बाइबल वचनमा लेखेको छ, सिक्नु त सधैँ सिक्छ, सेवा गरेर, यसको मतलब सेवा गरेर सेम विश्वासी हो, छुटाउनु सक्दैन हामीले। कसले मात्रै छुटाउनु सक्छ? परमेश्वरले मात्रै छुटाउनु सक्नुहुन्छ। अनि त्यति बेला उसको जीवन सिकेको जस्तो गर्ने, तर जीवन चाहिँ त्यो पालको होइन, कङ्क्रिट घर बनाएर बसेको त्यो जीवन चाहिँ भन्दाखेरि पक्की घर बनाएर बसेको त्यो पालको जीवन होइन त्यो है। त्यो कारणले गर्दा यहाँनिर प्रभु आउनु हुँदाखेरि त्यहाँदेखि के भन्छ, ऊ घरमा आउनु हुँदा उसले के यो साराले आफ्नो श्रीमानको पनि के गरेको छ, प्रभु आउनुहुन्छ, प्रभु आउनु हुँदाखेरि चाहिँ परमेश्वर आउनुहुँदा अब्राहमले खाना बनाउनुको लागि के गर्नु, के अब्राहमको स्वास्नी या सारालाई काम दिनुभएको छ। अनि उहाँले खुसी खुसीसँग के गर्नुभएको छ, आज्ञा पालन, खाना बनाएर दिनुभएको छ नि त। अनि खाना बनाएर दिएपछि ऊ के थियो, उनीहरूको जीवनमा के थिएन, सन्तान थिएन। तर पछाडि के भएको छ, साराको सन्तान पाएको छ। बुझ्दै गयो भने यो के हुन्छ, गहिरो के हो, भेद रहस्य हामीले बुझ्नुपर्छ। तर हामी केमा आउनु पर्यो, घुँडामा आएको हुनु पर्यो, प्रार्थनामा बसेको हुनु पर्यो, मण्डलीमा हुनु पर्यो, होइन? हो कि होइन भन्नु त? सधैँभरि कति म दिदी बहिनीहरूलाई, यहाँ बहिनीहरूलाई म असल गवाई दिनु चाहन्छु है, एकदम राम्रो। किनभने जब जब टाइम मिल्छ उनीहरू आएर बाजा गाजा सिकिरहेको हुन्छ सेवा घरमा आएर, होइन? तर हामीलाई यो के भन्छ, यो टाइममा हामीलाई कस्तो लाग्छ, ड्युटी सकेर हामीलाई के गर्नु मन लाग्छ, आफ्नो काम सकेर सुत्नु मन लाग्छ। तर हाम्रो बहिनीहरूले है नसुती त्यो निन्द्रालाई, ए सुत्नु त अरू बेला सुतिहाल्छ नि भनेर अलिकति टाइम पायो भने पनि सेवा घरमा आएर के गर्नुहुन्छ, गीत गाउनुहुन्छ। मनिषा बहिनीले झन् पहिला त गिटार पनि जान्दैन थिएन, हो कि होइन भन्नु त? गिटार बजाउनु जान्दैन थिएन। अहिले उहाँले, तपाईँहरूले देख्नु भएको छ नि भिडियो, होइन? देख्नु भएको छ कि भएको छैन हाम्रो बहिनीले बजाएको गिटार? जब जब टाइम पाउँछ उसले के गर्छ, के गर्छ भन्नु न, सेवा घरमा आएर गिटार सिक्छ।
गिटार सिक्छ,
ऊ गएर सी साइडमा गएर घुमेर बाहिर समय बिताउँदैन। त्यो के हो, एउटा असल गवाई हो। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, अनि बहिनीले पनि त्यो चाहिँ निरन्तरता दिनु पर्यो, होइन? अब होइन, मैले भने यो एउटा के हो, दिदीबहिनीको के हो, एउटा असल के हो, यो एउटा असल गवाई देखिरहेको छ नि त, होइन?
गवाई
अनि फेरि अब यो वचन अब म यस्तो भएँ भनेर हामी घमण्डी पनि हुनु भएन है। तर है भविष्यमा गएर के गर्नुपर्छ, अब गवाईलाई कायम राख्नु भनेको सधैँभरि त्यसरी नै जुन काम गरिरहेको छ नि, अब जहिले पनि समय हुन्छ, गिटार सिक्छ, गिटार बजाउँछ, त्यो होइन?
कायम राख्नु पर्छ।
बहिनीहरू के भन्छ, त्यो एउटा परदेशको जग्गा, मैले के भन्नु खोजेको भने हामी नेपालतिर त हामी सेवा घरमा गएर गइहाल्छौँ नि, हो कि होइन भन्नु त? आफ्नो देशमा जो पनि आफ्नो सेवा घरमा गएर गरिरहेको हुन्छ। तर मैले भन्नु खोजेको के हो, परदेशमा आएर त्यो पनि कहाँ, गल्फ कन्ट्री कुवेत जस्तो गरममा पनि होइन, आफ्नो काम सकेर आएर पनि यसो गिटारमा, वचनमा, प्रभुको वचनहरूमा गीत सिक्नु कता कता नि होइन, अहिलेसम्म के हो, गाह्रै पर्छ, गाह्रै पर्छ हामीले यसरी परदेशको जग्गामा, परदेशमा गएपछि चाहिँ। किनकि म यो कुरा सत्य हो, परदेशमा जब नेपालबाट हामी बिदा भएर आउँदै गर्छौँ नि उड्नुको लागि, त्यहाँदेखि नै दिदीबहिनीको ड्रेसअप चेन्ज भइहाल्छ नि त, हो कि होइन भन्नु त? हो कि होइन? हामी जब घर छोडेर आउँछौँ नि, अब चाहिँ विदेश जाने भनेपछि नि विश्वासी भनेर चिन्ने, म सत्य भन्नु मन लाग्छ, किनकि प्रभु त जुनै पनि ठाउँमा एउटै हो नि त। हामी चेन्ज हुनु हुँदैन, हामी त्यस्तो हुनु हुँदैन। नाता नातिनी भइसक्यो, हामी फेरि पहिलाको जस्तो संसारको जस्तो फर्केर संसारको मान्छे जस्तो चिनिने हुनु भएन नि त। अब त हामी हामीले पाएको छौँ शिक्षा, के पाएको छौँ? पालको जीवनको शिक्षा पाएपछि, त्यसलाई ग्रहण गरेपछि प्रभुको आज्ञा भङ्ग गर्दा के लाग्छ हामीलाई? के हुन्छ? के हुन्छ?
अशान्ति लाग्छ।
अशान्ति हुन्छ नि त, डर लाग्छ नि त। ल्या प्रभु, ए मैले त यस्तो पो गरेँ, अब त मैले यो त आज्ञा भङ्ग गरेँ, प्रभु अहिले नै आउनुभयो भने के हुन्छ? म त छोडिन्छु ल्या, हुन्छ नि त, एउटा डर भन्ने मनमा लाग्दैन? लाग्छ। त्यो कारणले गर्दा के भन्छ अहिले कति नेपाल, इन्डिया अथवा जुनै पनि ठाउँमा के हो, परदेश गएपछि त यस्तो गर्नुपर्छ अरे, उस्तो गर्नुपर्छ अरे, बाइबल लानु पाउँदैन अरे, बाइबल बोक्नु पाउँदैन अरे, त्यो खालको रुमर जसले गरेको छ, रुमर्स भनेको चाहिँ त्यो हावाको अफवाह फैलाएको छ नि, त्यो फैलाउने मान्छेले पश्चाताप गर्नुपर्छ। आफ्नो ड्युटी भनेको हो, ड्युटी भनेको ड्युटीको ड्रेस अलग्गै हुन्छ। कोही मान्छेले यहाँ ड्युटीको ड्रेस लगाएर यहाँनिर सेवा आएको छ भने प्रभुलाई धन्यवाद होस् होइन, म उसलाई धन्यवाद पनि दिन्छु, धेरै प्रभुलाई पनि धन्यवाद ऊ मान्छेलाई, किनभने ऊ ड्युटीबाट फटाफटी आयो नि त यहाँ सेवामा, हो कि होइन भन्नु त। तर कसै पनि ड्युटी के भन्छ ड्युटीको ड्रेस लगाएर सेवामा त आउँदैन नि त होइन, बाहिर पनि जाँदैन, हो कि होइन भन्नु त, ड्युटीको ड्रेस लगाएर, हो कि होइन भन्नु त। अनि कसरी चाहिँ त्यत्तिकै के अरे परदेशमा यस्तो हुन्छ अरे भनेर चाहिँ सेम संसारको जस्तै मान्छे भएर हिँड्छ। त्यो फैलाउने मान्छेले पनि पश्चाताप गर्नुपर्छ। अनि हामीले पहिला परदेश जाँदाखेरि हामी दिदीबहिनीहरूले कसो के गर्नुपर्छ भन्दा मण्डलीसँग कन्ट्याक्ट गरेर आउनु, के छ कसो छ यस्तो है, प्रभुको यस्तो सोधेर होइन, कन्सर्न गरेर, अनि सबै प्रभुको है रेडी भएर सधैँभरि बाइबल बोक्ने, दिदीबहिनी सेवामा कसरी लगाएर हिँड्नुपर्छ, के गरेर हिँड्नुपर्छ, कस्तो वचनले भनेको छ, सबै सोधखोज गरेर सबै कुरा ल्याएर आयो भने त हुन्छ नि त यहाँनिर आएपछि, हो कि होइन भन्नु त। त्यो हल्ला फिन्जाउने मान्छे चाहिँ को रहेछ त? जुन पहिला त्यो हल्ला फिन्ज विदेशमा गएपछि यस्तो हुन्छ अरे होइन, सेवा यस्तो यस्तो विश्वासी जस्तो भएर हिँड्नु पाउँदैन अरे भनेर हल्ला फिन्जाउनेले चाहिँ को हो त? भित्र हृदयमा त्यत्तिको ऊ आफूलाई फ्री संसारमा घुम्नु मन लागेको छ, अनि के हो त्यतिको हल्ला फिन्जाएपछि बिचराहरू त पत्याउँछ नि त, हो कि होइन भन्नु त। अनि आउनेहरू सबै जो पनि देख्छु, नयाँ नयाँ नानीहरू बहिनीहरू दिदीहरू बहिनीहरू जो पनि देख्छु, सबै परदेश गएपछि त के प्रभु त नचिनेको जस्तो भएर होइन हामी हिँडिरहेको। तर हामी है के भन्छ सधैँभरि पालको जीवन चाहिँ हुनुपर्छ। सोद्धाखेरि प्रभुले सोद्धाखेरि हामी पालमै हुनुपर्छ, पालभित्र नै है। त्यो कारणले गर्दा हामी आशिषको भागीदार पनि हामी हुनुपर्छ। त्यो कारणले गर्दा यो 18:1-10 मलाई सरर पढिदिनुहोस् त।
अनि माम्रेका फलाटका रुखहरूनेर परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो, जब उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए। अनि उनले आफ्ना आँखा उठाएर हेरे, अनि हेर, तीनजना मानिसहरू उनको सामु उभिरहनु भएको थियो। अनि जब उनले उहाँहरूलाई देखे, तब उनी पालको ढोकाबाट उहाँहरूलाई भेट्न दगुरे अनि भुइँसम्म घोप्टो परेर उनले भने, मेरा प्रभु, मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्। म तपाईँहरूलाई बिन्ती गर्दछु, अलिकति पानी ल्याइयोस् र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यस रुखमुनि विश्राम गर्नुहोस्। अनि म एक गाँस रोटी लिएर आउनेछु र तपाईँहरूले आफ्नो हृदयहरू तृप्त पार्नुहोस्। त्यसपछि तपाईँहरू अघि बढ्नुहोस्, किनकि यसैका निम्ति तपाईँहरू आफ्ना दास कहाँ आउनुभएको हो। तब उहाँहरूले भन्नुभयो, जस्तो तिमीले भनेका छौ त्यस्तै गर। अनि अब्राहम हतार हतार गर्दै पालभित्र सारा कहाँ गए र भने, झट्टै 3 सेया मैदा तयार पारेर मुछ र रोटी बनाऊ। अनि अब्राहम चाहिँ बथानतिर दगुरे अनि एक कलिलो र राम्रो बाछो लिएर एउटा युवकलाई दिए। अनि त्यसलाई तयार पार्न त्यसले हतार गर्यो। अनि उनी दही दुध र आफैले तयार पारेको त्यो बाछा लिएर गए र उहाँहरूको अघिल्तिर टक्राइदिए। अनि उनी चाहिँ उनीहरूकै छेउमा रुखमुनि उभिरहे। अनि उहाँहरूले खानुभयो। अनि उहाँहरूले उनलाई भन्नुभयो, तिम्री पत्नी सारा कहाँ छिन्? अनि उनले भने, हेर्नुहोस्, तिनी पालभित्र छिन्। अनि उहाँले भन्नुभयो, निश्चय म जीवनको समय अनुसार तिमी कहाँ फर्कने छु, अनि हेर, तिम्री पत्नी साराको छोरा हुनेछ।
अनि सारा उनको पछिल्तिर भएको पालको ढोकामा कुरा सुनिरहेकी थिइन्।
हजुर है, त्यहाँदेखि प्रभुले सोध्नुभयो सारा कहाँ छ भन्दाखेरि ऊ है पालभित्र भेटिएको छ। अनि त्यत्रो गरममा पनि खाना पकाउनु उसको श्रीमानले होइन, पाहुना आएको बेलामा श्रीमानले के भन्छ, खाना पकाउने काम दिन्छ। त्यस्तै अब मण्डलीमा जब आज्ञाकारितामा नम्रतामा है जे कुरामा हिँड्छ तब हामीले पनि के पाउने रहेछौँ मण्डलीमा भाग है, कुनै कुनै भाग हामीले पाउने रहेछौँ, हो कि होइन भन्नु त? गर्मीमा पनि के गर्नुपर्ने रहेछ, समस्यामा पनि के गर्नुपर्ने रहेछ, हामी कहाँ भेटिनु पर्ने रहेछ, पालभित्र। तब चाहिँ हामीले आफ्नो आफ्नो कामको भागहरू, मण्डलीको भागहरू होइन, मण्डलीको जिम्माहरू हामीले के गर्नुपर्ने पाउने, हामी पाउने रहेछौँ। त्यो पाएपछि त्यहाँदेखि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। तर अहिलेको समयमा हामी के हुन्छौँ, हामी धेरै एक दुई दिन सेवा आयो हामी आफ्नो के भाग खोज्ने होइन। छोरीहरू पनि हामी पहिला पहिला हामीलाई यस्तो भएन उस्तो भएन, मलाई यो दिएन त्यो दिएन, म यो गर्छु, तर हामीले त्यो के हुन्छ, हामी दिदी बहिनीमा है त्यो संसारको मान्छे जस्तै मलाई भएन यो भएन त्यो भएन कहिले पनि हामी के गर्नु हुँदैन, खोज्नु हुँदैन। हामी पाल भनेको आफ्नो के हो, पाल भनेको आफ्नो आफ्नो। अब हामी कुवेतमा छौँ, अब हामीलाई पालले के जीवन देखाउँछ, मण्डलीको जीवन पनि देखाउँछ। हामी दिदीबहिनी कहाँभित्र हुनुपर्ने रहेछ, मण्डलीभित्र पनि हुनुपर्ने रहेछ। तर हामी यहाँनिर कुवेतमा छौँ है, तर हामी मण्डलीको के अरे अधीनतामा छैनौँ, आफ्नो खुसी गरिरहेका छौँ, विरोध गर्दै हिँडिरहेका छौँ होइन, संसारभरि विरोध गर्दै हिँडिरहेका छौँ भने त्यो पालको जीवन भएन, त्यो के हो, मूर्ख स्त्रीमा गनिन्छ। त्यो कारणले गर्दाखेरि हामी जसरी सारा जस्तै पालभित्र आगे गर्मीमा पनि है आफ्नो श्रीमानले ल खाना पकाऊ भन्दाखेरि उसले के गर्यो, म गर्मी भइरहेको छ, म यहाँनिर चुल्हामा यत्रो गर्मीमा म चुल्हामा जानु भनेर उसले झगडा गर्यो गरेन। त्यस्तै हामी मण्डलीमा पनि कतिवटा भागहरू हुन्छ, कामहरू हुन्छ, हामी कुनै ठाउँ चुप लागेर बस्नुपर्ने हुन्छ, कसै ठाउँ के गर्नुपर्ने हुन्छ, हामी गर्मीमा खाना पकाउनु पर्ने हुन्छ, कोही बेला के हामी बाहिरभित्र सफा गर्नुपर्ने हुन्छ। तर हामी दिदीबहिनी ए मलाई त यस्तो काम दियो, मलाई यो सानो काम दियो, उसले चाहिँ ठुलो लियो, यस्तो यस्तो के अरे त्यो खालको पनि के अहिलेको समयमा धेरै कुरा हुन्छ हामी दिदीबहिनीहरूमा होइन। यहाँ मात्रै भनेको होइन, संसारभरिको कुरा जुन मण्डलिक जीवनमा हामी दिदीबहिनीहरू त्यस्तो मुखबाट निस्किन्छ होइन। तर हामी त्यो के हुन्छ, हामीले त्यस्तो कुराहरू पनि हामीले के केही नगरेर प्रभुले चुपचाप बस्ने, आज्ञाकारितामा गर्मीमा पनि त्यही कुराहरू पालन गर्ने नम्रता। फर्स्ट प्रभुले हामीलाई के चाहनुहुन्छ, हृदय नम्रता आज्ञाकारितामा, तब चाहिँ आएर सारा आशिष भयो होइन, आशिषको आमा बने हो कि होइन भन्नु त? आशिषित आमा, सारा कस्तो आमा हो, आशिषित। अहिलेसम्म हामी पुस्ताौँ पुस्ताको आमा भए। त्यस्तै त्यति मात्र होइन, फेरि हामी एउटा यहाँनिर पनि के हुन्छ, प्रस्थान 33:11 पढिदिनुहोस् त। त्यहाँ पनि यहोशू पनि के भएको छ, पालभित्र बसेको छ यहोशू पनि है। प्रस्थान 33:11।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैँ गरी परमप्रभुले मोशासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोशा छाउनीमा फर्कन्थे, तर उनको सेवक नूनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पालभित्रबाट निस्कँदैनथे।
हजुर, अन्त त्यो कारणले गर्दाखेरि त्यो के भन्छ पालभित्र सधैँ बसिरहने। अब मोशा परमप्रभुसँग बोल्दै ठाउँ ठाउँमा जानु पर्थ्यो हो कि होइन भन्नु त? तर यहोशू चाहिँ के सधैँभरि कहाँनिर भेटिन्थ्यो, कहाँ भेटिन्थ्यो? पालभित्र। त्यो कारणले गर्दाखेरि अब लास्टमा यसमा पुग्नुहुने पनि को हो हाम्रो? यहोशू होइन त? हाम्रो के भन्छ कनानभित्र पुग्ने को हो? यहोशू। तर के भयो अरू के भयो, यहोशू र कालेब पुग्यो होइन। गन्ती 26:65 पढिदिनु त, हामी अरू पछि हामी हेर्नेछौँ, सर्ट सर्ट मात्रै हेर्नेछौँ, एक्सप्लेनेसन फेरि अर्को सेवामा गर्नेछौँ हामी।
गन्ती।
हजुर, गन्ती 26:65 जसले पाउनुहुन्छ पढिदिनु।
किनकि परमप्रभुले तिनीहरूलाई भन्नुभएको थियो, तिनीहरू निश्चय नै उजाड स्थानमा मर्नेछन्। अनि तिनीहरूमध्ये यपुन्नेका छोरा कालेब र नूनका छोरा यहोशू बाहेक अरू कोही बाँकी रहन्नन्।
हजुर, किन चाहिँ यहोशू र कालेब बाँचेर कनानभित्र पस्यो भन्दा उनीहरूको जीवन कस्तो रहेछ? कस्तो? उनीहरू किनकि पालभित्र पाइन्थ्यो नि त, किनभने यो यहोशू चाहिँ सधैँभरि के हुन्थ्यो?
पालभित्र बस्थ्यो होइन। तर अरू के भयो? अरू के भयो? अरू उजाड स्थानमा मरे। उजाड स्थानमा के भयो? मरे। सबैजना प्रभुले त खासमा त मिश्रबाट के गर्नुको लागि, सबैजनालाई कनानमा ल्याउनुको लागि निकालेर ल्याउनु भएको नि त। लाल समुद्रलाई पनि त दुई फाक पारेर ल्याउनु भएको। तर लास्टमा चाहिँ किन चाहिँ यहोशू र कालेब मात्रै आइपुग्यो, अरू चाहिँ मरेर गए, सबै उजाड स्थानमा अलपत्र परेर मरेर गए। प्रभुले ठुलो ठुलो काम गर्नुभएको थियो। 40 वर्षसम्म कपडा पनि के भएको थिएन, फाटेको थिएन, जुत्ताहरू फाटेको थिएन। त्यत्रो गर्दा गर्दै पनि खासमा के भएको थाहा छ? बिचमा आएर यहोशू र कालेबमा चाहिँ नम्रता, संयम हुन्छ नि, संयम भने सहने क्या, सहने शक्ति होइन। अब अनि दिदीले मलाई भने अरे, बहिनी के भन्छ आज त उता नजाउँ है भनेर, अब हामी मिल्ने साथी अब कतै जानुपर्ने थियो अरे, अनि बहिनी आज त उता नजाउँ है भनेर। अब मैले के भन्नु पऱ्यो, ए दिदी हुन्छ जान्न नि त ल भने दिदीको आज्ञा पालन गरेपछि के हो त्यो? त्यो के हो आज्ञा पालन भनेको? पालको जीवन हो नि त त्यो, पालको जीवन। तर उसको यो यहोशू र कालेबको त्यस्तो जीवन थिएछ। परमप्रभुले जे भन्यो के गर्थेछ? त्यसको अर्थ के हो त? कालेब र यहोशू कनानमा पस्नुको अर्थ यो पहिला पालभित्र थियो कालेब र यहोशू, यहोशू पालभित्र नै जहिले पनि बस्थे भनेर भनेपछि जे प्रभुले आज्ञा पालन गर्नु भन्नुभयो एक एक आज्ञा पालन गरेको थियो। त्यही हो अहिले आएर सबैभन्दा ठुलो कुरा के हो हाम्रो आज्ञा पालन। तर अरू उजाड स्थानमा मर्नुको कारण के हो?
अनाज्ञाकारी।
अनज्ञाकारी, घमण्ड, अरू भनेको परमेश्वरको कुरा नसुन्ने। उनीहरूले त त्यो सुनको बाछा बनाएर पनि उयो गरेको थियो होइन, के सुनको बाछा बनाएर पुजेर के के घाम जुन तारालाई पुजेर। तर अहिले हाम्रो विश्वासीले घाम जुन तारालाई पुज्नु परेन होइन, त्यहाँनिर के बनाएको छ? सुनको बाछा बनाएको छ होइन। के हामीले अहिले जानेर बुझेर पनि सुनलाई हामीले मूर्ति बनाइरहेको छौँ हाम्रो शरीरमा? देखाउटी कुरा पनि इभन भित्री हृदय पनि आज्ञाकारितामा त हुनु पर्यो, बाहिर कुरामा पनि के मैले है कतिपल्ट भन्नु है, अब त भन्दा भन्दा धेरै वर्ष पनि पुगिसक्यो। विश्वासी नाम होइन, आमा बाउदेखि सेवा गरेको छोरीहरू पहिला केही सबै हाम्रो के अरे एलसदाईमा जे आज्ञा पालन गर्नु छ गर्ने, जब ठुलो भएर परदेश आएपछि कमाउनु थाल्छ त उनीहरू के भएको सुनै सुनले भरिएको, के लास्टमा गएर उजाड स्थानमा मर्दैन आत्मा? मर्छ नि त। हामीले त्यो पनि हामीले के गर्नु हुँदैन, प्रभुले नगर्नु भनेको कुराहरू त्यो पनि हामीले गर्नु हुँदैन है। त्यो कुराहरूलाई हामीले कन्ट्रोल गर्नु सिक्नुपर्छ। अबदेखि जानेको छ, बुझेको छ, अब के गर्नुपर्छ हामीले त्यो कुराहरूलाई आज्ञा पालनमा बस्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ है। त्यो कारणले गर्दाखेरि हामी उयसमा उजाड स्थानमा मर्नु हामी हुँदैन। उजाड स्थान भनेको आत्मामा मर्नु हुँदैन हामी है। अनि त्यही कारणले गर्दाखेरि अब हामी फेरि यो अकेला र प्रिस्किला पनि यो प्रेरित 18:2-3 अनुसार पढिदिनु त, जसले पाउनुहुन्छ पढिदिनु। उनीहरूले पनि तम्बु बनाएर बस्नुहुन्थ्यो होइन, तम्बु पाल बुनेर होइन, जसले पाउनुहुन्छ पढिदिनुहोस् त। प्रेरित 18:2-3 छिट्टो पढिदिनुहोस् त, अब सक्नुपर्ने हो।
अनि पेन्टिकोसमा जन्मेको अकिला नामका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किनु भनी हुकुम गरेको थिए। अनि उनी तिनी कहाँ आए। अनि उनको पनि त्यही पेसा भएको हुनाले उनी तिनीसँग बसे र काम गरे, किनकि पेसा अनुसार उनीहरू तम्बु बनाउनेहरू थिए।
हजुर, प्रभुले पहिला हामीलाई यो पालको जीवन तम्बुै त हो होइन, तम्बु। अनि अकेला र प्रिस्किलाले चाहिँ के गर्दो रहेछ? तम्बु बनाउँदो रहेछ। भनेपछि हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ? आज्ञाकारितामा त आयो, आज्ञाकारितामा त आयो, प्रभुको आज्ञा पालन गर्दैछ, सधैँ सिक्नु त सिक्छ, तर हामी मूर्ख स्त्री जस्तो के तम्बुलाई भित्काउने चाहिँ हामी के हुनु हुँदैन, हुनु हुँदैन।
तम्बुलाई भत्काउने भन्दा प्रभुको आज्ञालाई उल्टाउने हुनु हुँदैन। हामी प्रभुको आज्ञालाई पालन गर्नुपर्छ भनेपछि आफूले सकेन भने के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो होइन। पश्चाताप गरेर प्रार्थना गर्नुपर्छ कि प्रभु यो आज्ञालाई पालन गर्नु सक्नु पर्यो, पढ्छु गर्छु भनेर। त्यस्तै अक्विला प्रिस्किला जस्तै तम्बु बनाउने भनेको मण्डलीलाई जोड्ने, मण्डलीमा के खाँचो घटी कमी छ होइन हेर्ने, के भन्छ आफूले सेवामा आउनु नसकेको बेलामा प्रार्थनामा गरिदिने, यो हप्ताभरि सेवाकाई छ प्रभु यो होइन, खानेपिना पकाउने दासहरूको समय मिलोस्, वचन दिने दासहरूको दिदी बहिनीहरू सेवामा आउनु परोस्। त्यो के हो त? एउटा प्रार्थना गरेपछि एउटा प्रभुको के हो घरको उन्नतिको प्रार्थना भनेको तम्बु बनाउने काम हो। हामी भ्याएन भने तर भ्याएको बेलामा समय भएको बेलामा त प्रभु घरमा आउनु पर्यो नि त, हो कि होइन भन्नु त? प्रभु घरमा आएर सेवा गरेर सघाउनु पर्यो नि त, हो कि होइन? जो कतिजनाले सघाइराख्नु भएको पनि भएको छ होइन, त्यो छ प्रभुले आशिष दिइसक्नु भएको छ अनि दिनु पनि हुन्छ। त्यो जतिजनाले प्रभुको घरलाई हेरिराख्नु भएको छ त्यो कन्टिन्यू पनि गर्नुपर्छ। तर आज एक दिन दुई दिन काम गर्यो तर हामी होइन यो मान्छे बहिनी राम्रो छ भनेर हामी फेरि घमण्डले फुली चाहिँ हाल्नु भएन, त्यसलाई चाहिँ कन्टिन्यू दिनु पर्यो अन्तिम साससम्म होइन। तर हामी अकेला प्रिस्किला जस्तै वचन अनुसार वचन आउँछ, यो वचन अनुसार अनि वचन दिनेले पनि वचन के गर्नु पर्यो? राम्रोसँग प्रभुको इच्छा अनुसार वचन दिनु पर्यो। वचन अनुसार वचन भनेर त्यसलाई बङ्गाउने टुङ्गाउने मण्डलीलाई टुटाउने फुटाउने पनि हामी के गर्नु भएन, गर्नु भएन। तर परमेश्वरको इच्छा अनुसार है प्रभुको घर बनाउने छोरीहरू हामी भएको हुनुपर्छ। त्यो कारणले गर्दा सारालाई भन्थ्यो सधैँ पुरानो नियममा मात्रै होइन तर नयाँ नियममा आएर पनि साराले चाहिँ आज्ञा पालन गर्थे भन्छ। पहिलो पत्रुस 3:6 पढिदिनुहोस् त। पहिलो
जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्, तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ।
हजुर है, अब हामी पनि यो साराको विषयमा हामी सुनिहाल्यौँ होइन, अझै एक्सप्लेनेसन गर्नुपर्ने छ। अब अर्को सेवामा है एक्सप्लेनेसन अझै गर्नेछौँ यसको लागि। अनि सारा यसरी नै आज्ञा पालन गर्थे, आफ्नो पतिको अधीनतामा बस्थे। पतिले यत्रो गरममा खाना पकाऊ भन्दा पनि उसले खाना पकाए, त्यसको मतलब उसको हृदय के थियो? अधीनतामा बस्ने है, हुँदैन यस्तो उस्तो भनेर के गर्दैन रहेछ, ऊ आफ्नो पतिसँग झगडा गर्दैन रहेछ। त्यस्तै हामी पनि है यहाँनिर हामी कस्तो हुनुपर्छ प्रभुको आज्ञा अनुसार मण्डलीमा हामी है सबैमा झगडा गर्ने उल्टा कुरा निकाल्ने होइन, तर हामी सधैँभरि अधीनतामा प्रार्थना गर्ने, चुप लागेर प्रभुले जे दिदीबहिनी जस्तो हुनु भन्नुभएको छ होइन प्रार्थना गर्ने, मण्डलीको घटी कमीलाई हेर्ने होइन, के गर्दाखेरि चाहिँ प्रभुको मण्डली अगाडि बढ्दै जान्छ त्यही कुरामा लागिरहने, हामी आज्ञा पालनमा रहने त्यही छोरीहरू हुनुपर्छ। अहिलेको समय अनुसार समय बदल्यो भनेर संसारको जस्तै के हो छोरी पनि यस्तो उस्तो भन्दै हामी देख्छौँ नि होइन, नेपालमा छोरीहरू पुरा कराइरहेको हुन्छ, रेली गरिरहेको हुन्छ, हो कि होइन? हामी देख्छौँ देख्दैनौँ? तर प्रभुले त्यो आज्ञा हामीलाई गर्नुभएको छैन। त्यो संसारको त्यो प्रभुमा के अरे नरकमा जाने भएको कारणले गर्दा उनीहरूले पुरा दिदीबहिनीहरूको के गर्छ हामी यस्तो उस्तो, तर हामी मण्डलीमा दिदीबहिनीलाई प्रभुले चुप लागेर आज्ञाकारितामा, गर्मीमा होस् आज्ञाकारितामा होइन, जस समस्यामा होस् आज्ञाकारितामा बस्ने प्रभुले सिकाउनु भएको छ। अनि हामीलाई सिकाएपछि जसरी उसले साराले आशिष पाए आफ्नो होइन छोरा पाए, त्यसरी नै हामी पनि आज्ञाकारी हामी के हुनु पर्यो, हुनु पर्यो। को जस्तो हुनु पर्यो? सारा जस्तै। र प्रभुले यो कुरा सबै वचनहरूमा प्रभुले हामीलाई सहायता गरेका हुन्। र यो पढिदिनु त। अनि लेवी 23:43 चाहिँ पढेर हामी बन्द गर्नेछौँ।
र मैले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदा।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।